Hi everyone, good morning अनि स्वागत छ मेरो च्यानलमा। म मुनारा थापा मगर। नयाँ दिन नयाँ भिडियो, नयाँ त के भनौँ हैन, काम गरेको मात्रै भिडियो बनाउँछु मैले चाहिँ। मेरो साथीहरूले चाहिँ कन्टेन्ट चेन्ज गर, कन्टेन्ट चेन्ज गर, दामी दामी भिडियो बना यार भन्नुहुन्छ, तर अब के गर्नु, I have no any content and I don't care another content है। सो म चाहिँ अहिले कहाँ गइरहेको छु भन्दाखेरि मकै गोड्न गइरहेको छु। अनि हिजोसम्म चाहिँ हामीले अम्लिसोको डाँठ काट्नुपर्छ नि त, कतिजनालाई थाहा छ होला, कतिजना थाहा छैन। यो कुचो थुतिसके पछाडि चाहिँ त्यसको फेद फेरि काट्नुपर्छ क्या, त्यसको डाँठ काटेर अनि फेरि त्यसले अर्को निकाल्छ नि त। अनि हिजोसम्म चाहिँ अम्लिसोको डाँठ फाडिसकेर अनि आज चाहिँ हामी मकै गोड्न गइरहेछौँ। अनि हिजो चाहिँ पानी पनि पऱ्यो, अहिले चाहिँ मजाले जोस घाम पनि लागिरहेछ हल्का हल्का, अनि चराहरू पनि मजाले कराइरहेछ, आनन्द लाग्ने। अनि यी ऊ त पारिपारि त सेतो सेतो जति देख्नुभएको छ नि त्यो चाहिँ हामीले फाँडेर सकाएको हो क्या साथीहरू। अनि यो नफाडेकोहरू चाहिँ यो अरू मान्छेहरूको हो, उहाँहरूले चाहिँ फाड्नु भएको छैन। त्यो मम्मी बुबा भाइ चाहिँ अगाडि गइसक्नु भएको छ मल बोकेर, अनि म चाहिँ अहिले भर्खरै आइरहेको छु ए खुर्पा र पानी बोकेर। खुर्पा चाहिँ किन भन्नुहुन्छ भने भरे बाख्रा पाठालाई पनि घाँस काट्नुपर्छ नि त होइन, अनि त्यही भएर चाहिँ मैले खुर्पाहरू लिएर आएको छु। अनि मम्मी बुवाहरू चाहिँ गइसक्नु भएको छ, म पनि अब आइपुग्न पुग्न आँटेँ। हेर्नु न सुन्तलाको बोट, हाम्रो मकैबारी चाहिँ यही हो। हेर्नुहोस् है गाइजहरू, गाइज मम्मी बुवा चाहिँ भाइहरू चाहिँ अघि नै आइसक्नु भएको छ।
भन्नु छैन
ल ल दाजुभाइ, यहाँ मेरो भाइले यहाँ काम गर्दैछ, के दिनु।
साथीहरू, भन्नु छैन गाइसहरू।
अनि मान्छे त पुरी गइँदो रहेछ के, यसरी चाहिँ यहाँ काम गर्नुपर्छ। मम्मीको अनुहार कहाँ छ यता हेर्नु, यति हेर्नु है मेरो भाइ कति पछि अझै मकै गर्दैछ।
मलाई नभन्ने।
जे होस्
देख्छ को मलाई अघि नै
के अरे
अनि मेरो त अनुहार देखाउनु, म आफै लाज लाग्छ, अनि मेरो अनुहार आफै लाज लाग्छ म के अरे।
अब के गर्नु, ऊ बेलामा त हाम्रो बुवा एकदम गाउँको सबैभन्दा एक नम्बर हेन्सममा आउनुहुन्थ्यो र। यता हेर्नु बुवा, एकजनाको एउटा घर
अहिले पो अलिक भइगयो के
यसै यो घर बनिनु होस्।
एउटै घरको दिदीबहिनी सबलाई भ्याउनुहुन्छ अरे कि बुवाले लभ पर्नु, यता देखाउनु त हो नि।
होइन, अब धेर त होइन, 15 जनासम्म त ल बढेको, अनि बिटा पनि लागेको, अङ् फाट्दै हिँडेको नि म त।
15जना। ए बाफ्रे। अनि मम्मी कसरी लास्टमा यता आउनुभयो मम्मी?
ऊ चाहिँ अब सुनपरीको लोप लागेको
म त जुठोमा परेँ नि, जुठोमा फोहोरमा।
हँसाउनु हो, हँसाउनु भयो के के भन्नुहुन्छ हुन्छ। जस्ट फन फन है दाजुभाइ दिदीबहिनी प्यारा प्यारा मित्रहरू। अब चाहिँ कामलाई अगाडि बढाउनुपर्छ, के गर्नु।
ताप्रा टेक्नुहुन्छ है हजुर, त्यहाँ पछि फला।
ल अब चाहिँ यस्तो हाम्रो काम चाहिँ बुवा र भाइले चाहिँ बाउसे, मम्मी र म चाहिँ आमासे, हातमा पन्जा लगायो, झारु खालो। यहाँ एकदम रमाइलो रमाइलो गफ पनि भइरहेछ। एकछिनमा म यो काम सकेर बिसाउने क्रममा त्यो गफहरूलाई फेरि म दोहोऱ्याउनेछु।
राख्नु पछि यहाँ त कहाँ छ त्यो
एकदम रमाइलो रमाइलो यहाँ गफहरू हुनेछ। अनि पन्जा लगाएर मम्मी र म चाहिँ झाडु खोलिरहेको छौँ, अनि बुवा र भाइले चाहिँ खन्नु हुँदैछ।
खुट्टा धेर पनि साह्रो यहाँदेखि गरेर सागमा सागमा गएर गएदेखि कमै खेतीहरू फेरि लाग्नु खैरेतिर लेखातिर।
के के है गर्न नसकिने, टु मच। मम्मी लट्टे उठाइदिनु।
के हो?
Wow, like that. काम गरेर गलेको अवस्था बिचरा यहाँ मेरो भाइ, के गर्नु र अब। गर्लफ्रेन्डको भन्दा त मजा आउँछ, काम गर्नु गाह्रो हुन्छ है, के गर्नु। यहाँ त हाम्रो बुवा हुनुहुन्छ, बुवाहरूको गर्लफ्रेन्ड।
यस गर्ने हो, गर्ने हो, खाने हो।
यस
नेपालको कामदार यस्तै हो।
यसो यहाँ उभिनु न बुवा, तपाईँको गर्लफ्रेन्ड कति थियो अरे?
देख्न गर्लफ्रेन्ड पैसामा अब भनौँ 15 वर्षमा चाहिँ 7वटा थियो। जब 25 पुगेँ, 25मा त 25वटा पुगेको थियो।
25वटा 50वटा?
तर के गरेँ भने त्यो एउटासँग बसेर भोलि त्यो अरूसँग बोल्नु पर्ने, बोलेको त भोलिपल्ट कि त्यो पुरै भाग्ने के भाग्ने।
अँ अँ
अनि अब धेरै कुनलाई लैजाउँ, कुनलाई च्यापौँ, कसलाई फ्याँकौँ हुने लास्टमा चाहिँ। अरू रोज्दै रोज्दै लाग्यो पछि लास्टमा धान कुटाको बुढी मर्को पऱ्यो क्या।
बुढी मरङको गर्लफ्रेन्ड चाहिँ यहाँ हुनुहुन्छ फेरि।
हुन
बुढी मरङको गर्लफ्रेन्ड।
उता जाऊ।
अनि मम्मी बुवाको त सबै गर्लफ्रेन्ड थियो अरे, अरू तपाईँ कसरी आउनुभयो? तान्दै तान्दै होइन जानु पर्दैन?
होइन बाख्रा कसरी खरितेले तान्छ त्यसरी घरङ रङ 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 गरेर तानेर ल्यायो नि अलक्षिणाले त।
घरङरङ। मम्मी र बुवाको चाहिँ तानेर बिहे भएको हो, बुवाले चाहिँ झुकेर बिहे गर्नुभएको हो।
यसरी
यस्तो फिल्मी डाइलग हो नि त यो।
अनि फेरि यसरी उयो जङ्गलहरू पक्रे यसरी बुर्केर आइजाने, अर्को पक्रे यसरी तानेर लगिहाल्ने।
ताप्लेजीको ताप्लेजीको हिरो पनि थियो।
आयो अनि पुरा बुवाले त भोलिपल्ट त म झुकिएँ भन्नु थियो नि बुवा नि।
त्यो खोला माछा कुर्मा अन्धा सुरमा यस्तै हो।
मेलाबाट क्या सबजना चाहिँ भागिहालेछन् हाम्रो बुवाको जुन गर्लफ्रेन्ड भनाउँदा चाहिँ। अनि बुढी मरङको गर्लफ्रेन्ड जो त्यतिकै बोलचाल पनि थिएन अरे। मम्मी चाहिँ लाठी बिचरा सानो बच्चामा बसिराखेको छ, तान्दै ल्याएछन् हाम्रो बुवाले चाहिँ। फेरि
अनि त्यही भएर मुना छोरीले पनि सानो बिहा गरिहाल्यो, 14 वर्षको बिहा गरौँ।
मैले सानोमा बिहे गरेँ, म त 22 वर्षमा बिहे गरेको, के को म सानोमा गर्छु हौ?
होइन रे, आमाको बुढा थाहा भएन नि।
मम्मीले 14 वर्षमा, मैले त 22 वर्षमा गरेको है। जे होस् हाम्रो बुवा त्यही भएर त्यतिखेर
अनि मेरो त अनि के अरे बिहे गर्नु त मनै थिएन, पापानीको गस्ती तर जबरजस्ती लियो क्या
बुवा अनि भोलिपल्ट त अनि अर्कै केटी ल्याउँदा के भयो?
होइन, फोन गर मलाई, फोन गर। अब तिमी त अर्कोलाई गर भन। अब मलाई कि अंश दिनु पर्यो कि त मलाई पैसा दिनु पर्यो थाहा नि। अनि कति 6000
होइन हौ, तपाईँले चाहिँ अनि अर्को लिएर भोलिपल्ट अनि कस्तो लाग्यो? ला हो झुकिएछु जस्तो लागेन?
होइन, यसलाई चाहिँ अब गोठला रूपमा राख्नु राम्रो सर हो।
मम्मीसँग पहिलादेखि बोल्नुहुन्थ्यो हुन्थेन?
अँ
ल्या हो।
मेरो ताउली लाँदै उयो ओडी हिँडेको देउसी चेली हिँड्दाखेरि
ए चिनजान त थिएछ नि पहिलादेखि।
बोक्दै डढालोमा कुदै हिँडेको हामीलाई।
अरे बुवा पनि खतरै हो क्या जमानामा, बाफ्रे बाफ्रे बाफ्रे।
छोट्नु पर्छ भएन।
केटीहरू त हाम्रो बुवा देखेपछि हुरुक हुरुक हुने अरे, एउटै घरको दिदी बहिनी सबजनाले मन पराउने अरे क्या हाम्रो बुवालाई। फेरि
तिनजना पुत्रु मर पनि मलाई हेर।
त्यस्तो मर भनेको होइन, मतलब फिदा टाइपको भनेको के।
अनि दुईजना मर त।
मर्नु त के मर्थ्यो, तर हाम्रो बुवालाई बुवा पहिलादेखि यस्तै मेहनती काम गर्नुहुने, त्यही भएर केटीहरूले ओभर मन पराउने।
आखिर मलाई अब सायद मलाई केटीको मामाले तिमी त मेमे छौ, मेरो छोरीलाई जाऊ पाल्न सक्छौ भनिरहेको छ।
छौ
तर म अब के न
अझै लु अब आज त अब त लाज हुन्छ मर्ने बेलामा हरियो काँक्रो, अब नाता नातिनी छोरा बुहारी ज्वाइँ छोरी ज्वाइँ सब पाउने बेलामा मम्मी फेरि बुवा बिहे गर्ने अरे।
सबै हेर राख। एक गिलास चिया खाएर,
होइन बिहे गर भने गरोस् न हौ, मलाई आनन्द शान्ति हुन्छ, मैले गर्ने काममा उसले गर्छ, खुसी
मम्मी
एक गिलास चिया खाएर
लाग्छ।
आयो
एक बजी खर्च काम खर्च नि
जे होस्, म एक दिन चाहिँ मम्मी र बुवाको लभ कसरी पऱ्यो, बिहे कसरी भयो भन्ने म भिडियो बनाएर युट्युबमा हाल्नेछु साथीहरू। एकदम इन्ट्रेस्टिङवाला छ उहाँको कहानी। मेलाबाट हाम्रो बुवाले चाहिँ गर्लफ्रेन्ड उहाँको प्योर गर्लफ्रेन्ड भनेर तान्नु भएको र तर यहाँ अर्कै छ कि गडबडी, अनि हाम्रो उत्पादन भयो। अब एक दिन म दह्रो भिडियो बनाउनेवालामा छु। यो काम सक्यो, टाउको पानी पनि हातमा खोलेर बोकेँ, अब जाने हो। मम्मी र बुवा यहाँ घाँस ठिक्क पारेर बसिराख्नु भएको छ। अनि यो पन्जा पनि अब यहीँ छोडेको, भरे फेरि पन्जा लगाएर गर्ने हो नि त। हेर्नु त कुच्चो फाँड्दा फाँड्दा हातको अवस्था यस्तो भएको छ, दुलो दुलो परेर ठेला ठेला उठेको छ। अब जाने हो घर, एकदम भोक भोक पनि लाग्दैछ।
फरक कहाँ भने भरे मर्निङ अवस्था
औ
होइन। फरामा कहाँ छ तल
हामी चाहिँ घर गएको अब त्यहाँ भाइले घाँसको भारी बोक्दैछ, अनि
उनीहरूको त बुढी मामा रहेछ, के के बोकिदिनु पर्छ।
बुवा चाहिँ यहाँ के गर्नुभएको फेरि यो
यहाँ दुईतिर मा तान्दा हुँदैछ
फेरि एकचोटि गाइदिनु त बुवा, खतरा पो काम भएको थियो। स्वर चाहिँ राम्रो छैन तर पनि म गाउँछु अरे।
होइन। पहिला त नाम्चीमा भन्दा राम्रो थियो साँच्चै नै कुरा।
हो अहिले चाहिँ के भयो?
अहिले मासु बढी खाने छ, पहिला त मासु खान्थेन।
मम्मी पनि गाउनु,
म गाउँ त
मम्मीले अघि कति राम्रो बुवाले गाउनु हुँदै तपाईँले डिस्टर्ब गर्नुभयो क्या।
घरैमाथि आँखै दुईटा छ कि धर।
खुर्पा ल्याऊ,
जहाँ गए पनि मलाई सुख छैन यसमै भर।
ल यो त मिलेन अलिक।
छैन है।
ल अब चाहिँ हामी घर जान आँटेको। यहाँ चाहिँ जोगमानीको गेट यसरी लाउनुपर्छ, नत्र यहाँ भरे बाख्राले पस्नुहुन्छ।
मानीको गेट गेट नलाउन्जेल हुन्न होला हाम्रो भेट।
सब हाम्रो घरमा सब गायक गायिका, सब गायक गायिका भोइस अफ नेपालमा सब जाने खालका छन् क्या।
हो अन्त्य मन्त्रे सरकम्बा सतुल आँखा यो पानी नि कि है काठे ओछ ए पानी म
गीत चाहिँ खतरा काम भयो त, मम्मीले डिस्टर्ब
भितिरैमा
अगाडि
कोहीको
रमन ल ल ल पर
भितिरै माया छोरी ताना ताना उठ्ने बेला
मम्मी बुवाको यसै तानेर ल्याएको। पहिला चाहिँ मम्मीलाई हाम्रो बुवाले यसरी तानेर ल्याउनु भएको थियो क्या खासमा भन्यो भने। आया यस्तै पो त साथीहरू, हामी त रमाइलो पनि गर्ने, काम पनि गर्ने, भिडियो पनि बनाउने। अनि अब चाहिँ घर गएको। म चाहिँ भिडियो अब यहीँ इन्ड गर्नु पऱ्यो। हाम्रो भिडियो हेरिसकेको पछाडि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि thank you for watching my video. Bye bye everyone.
अर्को भिडियोमा फेरि भेटौँ होला।
अर्को भिडियोमा हामी फेरि भेटौँ।